धेरै धन्यवाद। अनि हामीले तपाईहरुले भनेको टाइममा चाहिँ सुरु गर्न सकेनौँ, त्यसको लागि पनि क्षमा माग्न चाहन्छौँ। अब चाहिँ हामी बिल्कुलै ढिलो गर्दैनौँ। तपाईँ जुन कारणले यहाँ उपस्थित हुनुहुन्छ त्यसको बारेमा थप जानकारी दिनको लागि म ड्यासमा बोलाउन चाहन्छु सीता केसीजीलाई, जसले चाहिँ सरी रिता केसीजीलाई, जसले चाहिँ तपाईहरुलाई चाहिँ आफ्नो समस्या खुलेर भन्नुहुनेछ र के समस्या हो भनेर चाँडै नै तपाईहरुले थाहा पाउनुहुनेछ। सो ढिलो नगरिकन आफ्नो समस्यालाई राखिदिनको लागि ड्यासमा आसन गर्न चाहे। सो जोरदार तालीले स्वागत गरौँ।
हेलो, सुनिन्छ है? नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ रिता केसी हो। म चाहिँ आज हजुरहरूलाई आफ्नो जिन्दगीमा घटेको एकदमै के भन्नु, मेरो लागि त एकदम पीडादायी नै घटना छ। पक्कै हजुरहरूले सुन्नुभयो भने पनि मेरो पीडा महसुस गर्न सक्नुहुन्छ भन्ने आशा गरेको छु। मेरो चाहिँ अब काठमाडौँमा म, मेरो बाबा मम्मी, दिदी सीता केसी, भाइ प्रकाश केसी, आमाको नाम तुलसी केसी भनेर दिएको छ। हामी काठमाडौँमा चाहिँ एउटा सरकारी क्वार्टरमा बस्थ्यौँ, जुन चाहिँ त्यति बेला 48 सालको है, यो घटना चाहिँ 2048 सालमा हामी यो वैशाख जेठतिरको कुरा मलाई याद छ है। त्यो घटनामा जोड्दाखेरि चाहिँ काठमाडौँमा हामी बस्थ्यौँ। अनि बाबा सरकारी कर्मचारी होइन, अफिस जाने आउने गर्नुहुन्थ्यो। मम्मी चाहिँ चक्लेट फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो। कहिलेकाहीँ चक्लेटहरू ल्याएर घरमा ऱ्याप गर्नुभएको पनि एकदमै सम्झना छ। मेरो दिदी चाहिँ हरियो लुगा लाएर स्कुल जाने आउने गर्नुहुन्थ्यो। कन्या स्कुल हुनुपर्छ जहाँसम्म लाग्छ है। हामी काठमाडौँमा खुसी र हाँसी खुसी राम्रो परिवार थियौँ, एकदमै मायाले भरिएको ह्याप्पी फ्यामिली थियौँ कि। एक दिन के हुन्छ, अचानक म घर अगाडि खेलिरहेको हुन्छु, ठुलो ग्राउन्ड थियो घर अगाडि होइन, त्यो क्वार्टर अगाडि भनौँ न। अनि साथीले आएर कुदेर आएर रिता तिम्रो आमा मर्नुभयो भनेर भन्छ। अनि म रुन्छु कि। त्यति बेला म जम्मा 5 वर्षको छु, मेरो दिदी 10 वर्षको हुनुहुन्छ। 48 सालको त्यो घटना हुँदा मेरो भाइ 4 वर्षको भनेर दिने व्यक्ति जो चाहिँ हामीले मामा भन्थ्यौँ, अब अहिले आएर बुझ्दा उहाँ नक्कली मामा हुनुहुन्छ। उहाँको पुर्ख्यौली घर चाहिँ बाजुराको हुनुहुँदो रहेछ। उहाँ सानेपामा चाहिँ डेरा गरेर बस्नुहुन्थ्यो उहाँ होइन, श्रीमतीसँग भर्खर भर्खर विवाह गरेर श्रीमती ल्याएर आएर बस्नु भएको थियो। तर उहाँ चाहिँ नक्कली मामा बनेर आउनुहुन्छ मेरो क्वार्टरमा। हाम्रो बाबा मम्मी बित्ने बित्तिकै त्यो साथीले सुनाउँछ नि, जब बेलुकातिर आएर हामी तिनजनालाई मेरो भान्जा भान्जी भनेर लिएर जानुहुन्छ। उहाँ चाहिँ त्यति बेला प्रहरीमा काम गर्नु पनि हुँदो रहेछ र 8-9 वर्ष जति जागिर खाएर छोड्नु भएको रहेछ। अनि त्यसपछि उहाँले मलाई मेरो बाबाको पुर्ख्यौली घर जुन चाहिँ काठमाडौँबाट नजिकै छ, धेरै पर पनि छैन, पुऱ्याउनु भएको छ होइन। त्यसपछि हामीलाई त्यहाँ केही 1-2 दिन राखेर उहाँ मेरो एकजना फुपू हुनुहुन्थ्यो त्यहाँ, फुपू भन्थेँ मैले होइन। अब उहाँ जस्तै मामा जुन अहिले आएर बुझ्दा नक्कली मामा हुन्छ, फुपू पनि नक्कली फुपू बनाए कि के हो त्यो भगवान् जानु, तर मैले चाहिँ फुपू भन्थेँ उहाँलाई। अनि उहाँको व्यवहार चाहिँ हामीप्रति त्यति राम्रो भएन कि अब दाईको छोराछोरी भन्दा जुन माया देखाउनु पर्ने हो त्यो माया चाहिँ देखिनँ, उहाँको एकदम घृणा रिस देखिन्थ्यो, अब खानै नदिएर त्यस्तो व्यवहार गर्नुभयो। त्यसपछि हामीलाई फेरि उहाँले फर्काएर आफ्नो कोठा सानेपामा ल्याएर राख्नुहुन्छ। 2-3 हप्ता जति राख्दाखेरि उहाँले चाहिँ उहाँ हनुमान ढोकामा प्रहरी भएको कारणले चाहिँ उहाँ त्यहाँ लाने ओर्ने सधैँ गर्नुहुन्थ्यो क्या। अब हामीलाई जहिले पनि आफ्नो काममा लिएर जाने ओर्ने गर्दाखेरि त्यहाँनिर अफिसमा छोड्ने, अनि त्यहाँनिर अरू प्रहरी सरहरूले पनि हामीलाई खाजा खुवाउनु भएको। त्यहाँ नजिकै स्यामदाईको एकदम प्रख्यात खाजा खाने ठाउँ रहेछ, त्यहाँ खाजा खाने ठाउँमा गएर हामीलाई कहिलेकाहीँ छोड्दाखेरि उहाँ सरहरूले पनि खाजा खुवाउनु भएको एकदम याद रहेछ। अहिले उहाँ सरहरूसँग भेट हुँदाखेरि खुसी लाग्यो मलाई होइन। त्यसरी चाहिँ त्यहाँ लाँदाखेरि चाहिँ कहिलेकाहीँ उहाँ चाहिँ अब थुनुवा लाउने काम, थुनुवाहरू ल्याउने लग्ने कामहरू गर्दा हामीलाई पनि कहिलेकाहीँ लानुभएको, अदालत लानुभएको होइन, जेल लानुभएको पनि सम्झना छ मलाई। यस्तै हुँदाहुँदै त्यसपछि उहाँले हामीलाई लगेर एकचोटि बाल आश्रममा लगेर के भनौँ न 1-2 हप्तापछि लगेर एउटा बाल आश्रम जुन चाहिँ अब ग्रेस होम र वर्धन आश्रम पछि मर्ज भएपछि सँगै बसेर रहेछ त्यो आश्रम। त्यो अलिकति अवैध रूपमा चल्यो भनौँ न, अलिकति गैर कानुनी रूपले चलाएको बाल आश्रममा लगेर छोड्नुभयो हामीलाई। घर नजिकै त्यति बेला त्यो सानेपा रहेछ, विभिन्न स्थानमा सरिरहने रहेछ क्या त्यो आश्रम। अनि अहिले आएर बुझ्दा त्यो आश्रममा चाहिँ एसएसकै एकजना मान्छे पनि सदस्य नै हुनुहुँदो रहेछ, त्यहाँको जेनरल मेम्बर हुनुहुँदो रहेछ। यो सबै हुँदा हुँदा नि मलाई चाहिँ उहाँले त्यति अब यो कुराबारे नभनिदिएर सहयोग नगर्दाखेरि मलाई धेरै दुःख लाग्यो होइन। त्यो आश्रम चाहिँ एकदमै गैर कानुनी रूपमा कसरी प्रमाणित भयो भन्दाखेरि बच्चालाई कुट्ने पिट्ने बेच्नेदेखि लिएर एकदमै दुःख दिने हेरेसमेन्टहरू भएपछि एउटा डक्टरले एउटा बच्चा जब एकदमै नराम्रोसँग कुटेर थला परेपछि उसलाई हस्पिटल कुदाएपछि डक्टरले चाहिँ लेटर लेखिदिएर सरकारलाई चाहिँ होइन, लेखिदिएर यो बच्चालाई एकदमै कुटेर एकदमै नराम्रोसँग पिट्ने कुट्ने एब्युजहरू हुँदो रहेछ यो संस्थामा भनेर उहाँले चिठी लेखिदिएपछि पछि चाहिँ छापा मारेपछि हामी बच्चाहरूलाई रेस्क्यु गरेको रहेछ। 21-22जना बच्चा छ भन्दैमा हामी 12जना त रेस्क्यु भयो, अरू बच्चाहरू कहाँ गयो भन्ने पनि क्वेसन छ। त्यहाँ अरू बच्चाहरू पनि अब सुसाइड गरेको घटना पनि आयो हेरेसमेन्ट भएर होइन, त्यो सब भएको देखिन्छ। त्यसपछि चाहिँ हामीलाई म मेरो भाइलाई चाहिँ त्यही वर्षभित्र चाहिँ हामीलाई एसओएसमा लगिन्छ, इटरी एसओएस बालग्राममा लगिन्छ। किनभने यहाँ चाहिँ सायद अब प्याक भइसकेर बच्चाहरू थियो भनेर होला शान्तिमा हामीलाई भर्खर बनेको एसओएस इटरीमा लगिन्छ। म त्यहीँ हुर्केर यत्रो ठुलो भएर अहिले यहाँ छु होइन। अब भाइ म चाहिँ सँगै हुर्केँ। अहिले चाहिँ मेरो कुरा के छ अब चाहिँ भन्दा मेरो दिदी चाहिँ मामाले नै मैले पालेको हुँ भनेर कागजमा लेखेर साइन गर्नुभएको छ। हामीलाई त्यहाँ छोड्दाखेरि गृहसम भन्नेमा संस्थामा छोड्दा एसओएसमा रेकर्डले पनि सबै त्यही देखाउँछ होइन। अनि उहाँले मेरो दिदी अब कहाँ पुऱ्याउनु भयो अहिलेसम्म भनिदिनु हुन्न कि मेरो दिदी कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ उहाँलाई थाहा छ, उहाँले भनिदिनुहुन्न। अनि मेरो बाबा मम्मीसँगै बित्नु भएको छ, जबकि उहाँले घटना विवरणमा बाबा चाहिँ सम्पत्ति खाएर पैसा सबै सकेर फ्रस्ट्रेट भएर सुसाइड गर्नुभयो, मम्मी चाहिँ बौलाउनु भयो अरे, अनि म र भाइ जेलमा जन्म्यो भन्नुहुन्छ, जबकि यो कुरा झुटा हुन् भनेर हामीले सबै स्टडी गर्दा यो सबै खोज तलास गर्दा बुझिसक्यौँ यो होइन रहेछ भन्ने कुरा। सँगै बितेको मान्छे किन अगाडि पछाडि बितेको भनेर लेख्नुभयो। अहिले मेरो दिदी बताउन किन सकिरहनु भएको छैन उहाँले, यत्रो 6 महिना भयो थुनामा हुनुहुन्छ, अझसम्म पनि मेरो दिदी कहाँ छ भन्दै भन्दा उहाँले मलाई भनिदिनु भएको छैन होइन। यसरी नै म परिवारको खोजीमा छु र मेरो घर चाहिँ काठमाडौँ छेउछाउ, काठमाडौँ नजिकै भनौँ, धेरै टाढाको मान्छे होइन, हामी काठमाडौँभित्र वा छेउछाउ। त्यति बेला अब अलिकति गाउँकै घर थियो मेरो बाबाको घर चाहिँ, अनि हामी क्वार्टरमा बसेको त्यो एकदमै सम्झना छ मलाई। मलाई विश्वास छ, मैले अहिले यति नै कुरा राखेँ, बाँकी हाम्रो सरहरूले पनि थप्नुहुन्छ होला। यो कुरा यो घटना व्यापक होस् र हजुरहरूको सहयोगले चाहिँ मैले आफ्नो छरछिमेकी त्यो क्वार्टर वरिपरिको छरछिमेकीले चाहिँ थाहा पाउनुहुन्छ र आउनुहुन्छ भन्ने आशा छ। गाउँकोमा चाहिँ त्यति आशा छैन, किनभने गाउँमा चाहिँ यो घटना ढाकछोप गरेको देखिन्छ क्या। त्यहाँ घरमा जाँदाखेरि त बुवा मम्मी बित्यो भनेपछि त पुरा क्रिया बसेको हुनुपर्छ नि। मैले क्रिया बसेको केही देखिनँ, एकदम नर्मल के गाउँमा मान्छेलाई थाहा नै छैन बच्चाहरूको बाबुआमा बिते बच्चाहरूलाई ल्याएका छन् भनेर थाहा हुनै दिएको छैन कि उहाँलाई थाहा नै छैन गाउँमा। यहाँ क्वार्टरमा थाहा छ तर उहाँलाई झुटो कहानी भनियो जस्तो लाग्छ है मलाई। जहाँसम्म लाग्छ उहाँलाई पनि सच्चै सत्य कुरा चाहिँ थाहा छैन। जे होस् बाबु मम्मी चाहिँ मारिनु भएको हो तर उहाँहरूलाई चाहिँ बित्यो मात्रै भन्यो, तर घटना अर्कै बताइएको छ छरछिमेकीलाई होइन। मलाई विश्वास छ यो चाहिँ सम्बन्धित मेरो साथी जसले मलाई आएर सुनाउनु भएको छ बाबा मम्मी बित्नुभयो भनेर, छरछिमेकी जो बाबा मम्मीसँगै बस्नुहुन्थ्यो, हामीसँगै बस्नुहुन्थ्यो, मेरो बुवासँगै काम गर्ने कर्मचारी वा मेरो मम्मीसँगै चक्लेट फ्याक्ट्रीमा काम गर्ने सँगै बस्ने साथीहरूले पक्कै पनि उहाँहरूको कानमा पुग्यो भने मलाई यो घटनाको निष्कर्षमा पुग्न ठुलो मद्दत गर्नेछ। अहिले मैले आफ्नो कुरा यति नै राखेर चाहिँ बिदा हुन्छु, थप केही भएछ भने फेरि थपौँला। धन्यवाद। यो चाहिँ त्यति बेलाको फोटो है, केही समयपछि लिएको, पछि एसओएसमा जाने बित्तिकै 3-4 महिनापछि लिएको फोटो। हामी त्यति बेला यो मेरो भाइ प्रकाश केसी भयो, म यो रिता केसी भएँ। यो फोटोहरूलाई चाहिँ अलिकति व्यापक भयो भने चाहिँ सायद हामीलाई यो सानो अवस्थामा देख्ने पक्कै पनि बाबु मम्मीको साथीहरू होइन, घरमा बस्ने अब जुन मम्मीको साथीहरूले प्रायः चिन्न सक्नुहुन्छ, गाउँमा पनि चिन्न सक्नुहुन्छ बच्चाहरू हो यहाँ बस्थ्यो भनेर। यो चाहिँ अलिकति उस होस् है, यो चाहिँ मेरो भाइ र म भयो त्यो बेलाको। सरले देखेपछि है, धन्यवाद।
धन्यवाद रिताजी। यहाँको समस्या जुन तपाईँले भोग्नु भएको छ त्यो तपाईँलाई मात्र थाहा छ र हामीले त फिल गर्ने कुरा न हो होइन, तर पनि तपाईँ जुन केसको लागि लडिराख्नु भएको छ त्यसको चाहिँ चाँडै नै न्याय पाउनुहोला भन्ने हामी अपेक्षा पनि गर्छौँ। अब अझ यो विषयलाई चाहिँ अझै क्लियर गरिदिनको लागि, अझ विस्तृत रूपमा तपाईँहरूलाई जानकारी दिनको लागि म ड्यासमा बोलाउन चाहन्छु कानुनी सल्लाहकार राजेन्द्र शर्माज्यूलाई। उहाँले अझ यो विषयमा छर्लङ्ग पार्नुहुनेछ। प्लिज।
नमस्कार यहाँहरू सबैलाई। यो असाध्यै गम्भीर विषयवस्तु छ। किन छ भने यस्तो घटना, यो घटनाको हामीले चाहिँ अनुसन्धान गर्दै जाँदा उहाँ एउटा पीडितको रूपमा म कहाँ आउनुभयो, आइसकेपछि उहाँको सबै कुराहरू बुझ्दाखेरि त्यो क्वार्टर जुन बुवा सरकारी जागिरे बुवासँग बसेको जुन घरको क्वार्टर थियो, मेन रोडदेखि अलिकति माथि सिँढी उक्लेपछि ठुलो आँगन, एक साइडमा कुवा, पछाडि तिनवटा घर जोडिएको पहेँलो रङको क्वार्टर, सरकारी क्वार्टर, त्यहाँ गार्डहरू पनि सुरक्षाकर्मीहरू पनि बसेको देखिन्थ्यो। त्यो सबै स्थिति हेर्दाखेरि उहाँ राम्रो तरिकाले अफिस जाने आउने एकदम सभ्य नागरिक, कहिले पनि त्यो घरमा चाहिँ झगडा भएको अथवा चाहिँ उहाँ चाहिँ कतैबाट रक्सी खाएर आएर मातेको भन्ने कुरा उहाँले कहिले पनि देख्नु भएन। तर उहाँलाई चाहिँ वरदान आश्रम ग्रेस होममा राख्दाखेरि यो सबै झुटा विवरणहरू त्यहाँ लेखिएको रहेछ। उहाँको एकैचोटि बित्यो भनेर उहाँको सँगै बसिरहेको साथीले आएर दौडेर आएर सुनाएको छ। बच्चाले कहिले पनि झुटो बोल्दैन, आत्तिँदै दौडिँदै छटपटिँदै आएर उसले सुनाएको छ। कसैले सिकाएर भनेर पठाएको जस्तो पनि त्यहाँनिर देखिँदैन। यो स्थितिमा उहाँलाई घरमा पुर्याएको मान्छेलाई, घरमा राख्न भनेर लिएर गएको मान्छेलाई, जो चाहिँ प्रहरीकै वर्दीमा हुनुहुन्छ, त्यति बेला हनुमान ढोकामा कार्यरत हुनुहुन्छ, उहाँले घरमा नराखेर चाहिँ सट्ट आफ्नो, आखिर उहाँको दिदीबहिनी रहन्छ, पछि बुझ्दै जाँदाखेरि आफ्नो मेरो भान्जा भान्जी हो भनेर आफ्नो डेरामा किन लिएर जानुभयो? डेरामा लग्ने अधिकार कसले दियो? त्यति बेलाको कानुनले यस्तो खालको बच्चा बच्चीलाई राख्ने ठाउँ भनेको कि चाहिँ हजुर कि चाहिँ यो घर चाहिँ यस्तो थियो। त्यति बेला उहाँको क्वार्टर उहाँले सम्झेर उहाँले बनाएको ऊ अनुसार चाहिँ यो अगाडिपट्टि एकदम चलन चल्तीको गाडी हिँड्ने बाटो, त्यसपछि यहाँबाट अलिकति सिँढी उक्लेपछि ठुलो आँगन, आँगनको साइडमा एक ठाउँमा चाहिँ यो कुवा छ र यो कुवाको साइडमा चाहिँ यहाँनिर उहाँ खेलिरहेको बेलामा उहाँको साथीले दौडेर आएर सुनाएको छ, रिता रिता तिम्रो बुवा आमा बित्नुभयो नि भनेपछि उहाँ रुनु भएको छ। अनि यो क्वार्टरमा यहाँनिरको कोठामा उहाँहरू बस्नुहुन्थ्यो, अगाडि पछाडि रुखहरू थिए, पछाडि पसल पनि थियो। यो क्वार्टर घरको ठ्याक्क यो सिँढीनिर कहिले कहिले चाहिँ मेन ढोकानिर हरियो कलरको ड्रेस लगाएर एकजना गार्ड बसिरहनुहुन्थ्यो, सुरक्षाकर्मी बसिरहनुहुन्थ्यो। अब त्यो स्थितिमा चाहिँ एक्कासी चाहिँ उहाँको साथी आएर त्यहाँ सुनाइसकेपछि त्यो दिनदेखि उहाँले आफ्नो आमा बुवालाई देख्न पाउनु भएको छैन। यदि उहाँले ग्रेस होममा राख्दाखेरि जुन कथा लेख्नुभयो, बुवा पहिला बितेको, आमा पछि बितेको, आर्थिक अवस्था कमजोर भएको, घर सर केही नभएको भनेर लेख्नुभयो, उहाँले आफ्नो नाम पनि ढाँटेर अर्कै नाम लेखाउनु भएको छ, जबकि उहाँले मान्छे चिनिसक्नुभयो, त्यो मान्छे अहिले जेलमा छ। तर अब यो मुख्य कुरा के भन्दा उहाँको घर सर छैन किन भनियो, जबकि उहाँले आफ्नो घर देख्नु भएको छ। उहाँको गाउँको घर एकदमै ठुलो ठाँटी घर छ, बिचमा ठुलो, त्यसपछि एक साइडमा भान्सा घर छ अनि अर्को साइडमा बोट छ। यो काठमाडौँको नजिकै छ। पहिला त्यो प्रकृतिको घरहरू यहाँ धेरै रहेछन्। हामीले त्यति बेलाका घरहरू त्यो फोटोहरू कलेक्सन गरेर हेर्ने क्रममा ठ्याक्कै मिल्ने ठाउँहरू धेरै ठाउँ यहाँ वो काठमाडौँको वरिपरि रहेछ। आफ्नो आँखाले दसैँ मनाउन घरमा जानुभएको छ, हजुरबा हजुरआमालाई उहाँले देख्नु भएको छ, हजुरबुवाले चाहिँ दौरा सुरुवाल लगाएको, भात गाउँले टोपी लगाएको, बसेर हुक्का तानिरहेको उहाँले देखिरहनु भएको छ। अनि त्यत्रो जग्गा जमिनको बिचमा घर छ, त्यो घरको वरिपरिको जग्गा सबै उहाँको हो भन्ने उहाँलाई थाहा छ, तर उहाँको सम्पत्ति केही छैन भन्नुको अर्थ के हो त भन्दाखेरि भोलि उहाँ ठुलो भइसकेपछि कथम कदाचित घर खोज्न थाल्यो भने घर सम्पत्ति केही छैन भनेपछि त खोज्दैन, त्यो डकुमेन्ट हेरेपछि त केही पनि रहन्छ भन्छ, चुप लगाएर बस्छ भन्ने उहाँलाई लागेको रहेछ। तर उहाँले आफ्नो आँखाले देखेको घर त खोजी गर्न सक्नुहुन्छ, खोजिरहनु भएको छ, हामी भेटिन्छ भन्ने कुरामा एकदम विश्वस्त छौँ। किनभने त्यो मान्छेलाई चाहिँ पनि उहाँले चाहिँ वाच गरिरहनु भएको रहेछ, तर डराउनु भयो। सीतालाई लगेर गएको कहाँ गयो थाहा छैन। उहाँहरूको बिचमा चाहिँ कुरा हुँदो रहेछ श्रीमान श्रीमतीको, यो बच्चा जहाँ लगेर मारेर फालिदिने भए फालिदेऊ, म पाल्न सक्दैन भनेर श्रीमान श्रीमतीको झगडा भएको उहाँले सुन्नुभएको छ। अनि त्यो स्थितिमा हजुरबुवा हजुरआमा बितेको पनि उहाँलाई याद छ। हजुरबुवा बितिसकेपछि हजुरआमालाई एकजना आफ्नै गाउँको मान्छेले सरकारी क्वार्टरमा जहाँ उहाँको बुवा आमा बस्नुहुन्थ्यो त्यहाँ ल्याएर छोड्नु भएको रहेछ। सेतो लुगा लगाएर उहाँ आउनुभएको, हजुरआमा केही समयपछि हजुरआमा पनि बितेको उहाँलाई चाहिँ थाहा छ। अब त्यो घरमा एकजना महिला हुनुहुन्थ्यो, उहाँको भनाइअनुसार, उहाँले सिकाएअनुसार, अरूले सिकाएअनुसार उहाँ चाहिँ फुपू भन्न लगाइयो मलाई भन्नुहुन्छ। अब सक्कली फुपू हो कि नक्कली फुपू हो होइन, त्यो भोलि अनुसन्धानमा क्रममा चाहिँ देखिएला। तर अब यो सबै कुरालाई ढाँट्ने काम किन भयो भन्दाखेरि एउटा त बुवा आमाको हत्याको घटनालाई लुकाउनको लागि हो भन्ने कुरा देखियो। अर्को कुरा उहाँले भोलि त्यो पुर्खौली सम्पत्ति खान नपाओस्, त्यतातिर खोजी गर्न नसकोस्, उहाँहरू सानो भएको हुनाले उहाँको स्मरणमा छैन होला भनेर ग्रेस होममा लगेर राखियो। त्यो एकदम यातना गृह रहेछ र त्यो ग्रेस होमभित्र भएका कुराहरू चाहिँ धेरै प्रमाणहरू अहिले पाटन हस्पिटलको डाक्टर निलम अधिकारीको हामीले रिपोर्ट फेला पारेका छौँ, जसमध्ये 22 जना बच्चामध्ये केही बच्चालाई बेचिएको विदेशमा, केही बच्चालाई आत्महत्या गर्ने स्थितिमा पुर्याइएको र तपाईँको सेक्सुअल हेरासमेन्ट भएको त्यहाँनिर, अनि उहाँ सुसाइड पनि गरेको, केही बच्चालाई सृजनशील गुठी भन्ने एउटा संस्थामा सिप सिकाउन लग्ने भनेर त्यहाँबाट बेपत्ता पारिएको, जो चाहिँ 10 वर्षभन्दा 12 वर्षभन्दा माथिको बच्चा महिला जो चाहिँ छात्रा भनेर राखिएको थियो, पढाउने भनेर राखिएको थियो, उहाँहरूलाई त्यहाँबाट बेपत्ता पारिएको अवस्था छ। उहाँहरू अहिले कहाँ हुनुहुन्छ थाहा छैन। त्यहीमध्ये सीता नाम गरेको एकजना व्यक्तिको नाम पनि त्यो लिस्टमा छ। उहाँको दिदीको नाम पनि सीता भएको हुनाले त्यही सँगसँगै बेपत्ता पारियो कि बेचियो कि भन्ने आशंका हामीलाई छ। र त्यो बेपत्ता पार्ने व्यक्ति थाहा भइसक्यो, जसले उहाँलाई ग्रेसोमा लगेर राखेको थियो। उहाँलाई छोडेर भाग्ने बेलामा उहाँले दौडेर गयो, त्यो जाली ढोका तानातान भएको छ, त्यो घर हामीले पत्ता लगाइसक्यौँ, ठ्याक्कै सानेपामा रहेछ त्यो घर। त्यो घर चाहिँ त्यति बेला कुनै जोशी थरको मान्छेको नाममा रहेछ। त्यसपछि त्यहाँबाट बच्चालाई टर्चर दिएको थाहा पाइसकेपछि, त्यहाँ चाहिँ गलत गलत तरिकाले बच्चाहरू ल्याएको थाहा पाइसकेपछि फेरि त्यहाँबाट चाहिँ विरोध, स्थानीयहरूको विरोध भएपछि अर्को ठाउँमा सारियो, अर्को ठाउँमा 5 ठाउँमा बच्चालाई चाहिँ त्यो ग्रेस भन्ने इन्डियन महिला, भन्न चाहिँ इन्डियन भनिन्छ, उसको नाम चाहिँ ग्रेस जोन हेनरी भन्ने नाम रहेछ, 30-35 वर्षको भन्ने कुरा डक्टरको रिपोर्टमा आएको छ उसको उमेर। उसले टर्चर दिएको जोय भन्ने एकजना छात्रा जसलाई हानेर टाउकोमा चाहिँ हान्दाखेरि ब्रेन ह्यामरेज भएर ऊ अपाङ्ग भएर महिनौ दिनसम्म त्यो गेटमा अलपत्र छोडिदिएको अवस्थामा छिमेकीले देखेको रहेछ। त्यो बच्चा पनि अहिले कहाँ छ, कुन अवस्थामा छ थाहा छैन। त्यसै गरी अर्को उहाँसँग सँगै बसेका हामीले यसरी व्यापक मिडियामा गर्दै जाँदा अर्जुन भूषाल लगायतका होइन, जो जनता जान्न चाहन्छन् लगायतका ठाउँमा गइसकेपछि एउटा राम्रो के भयो भने त्यति बेला उहाँसँग सँगै बसेको एकजना ध्रुव राउत भन्ने व्यक्ति चाहिँ आइपुग्नुभयो उहाँको सम्पर्कमा र फेरि थप तथ्यहरू खुल्दै गयो, घरहरू पत्ता लगाउनु भयो। उहाँ अलि ठुलो हुनुहुन्थ्यो त्यति बेला, 10 वर्षको हुनुहुँदो रहेछ दिदीको उमेरको। अनि त्यसपछि त्यो घर पत्ता लगाएपछि धेरै कुराहरू पत्ता लाग्यो, जसले गर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा त के आइदियो भने बुवा आमा जुन मारियो त्यो मारिएकै हो भन्ने कुरा देखिन्छ। त्यति बेलाको कानुनले सुसाइड गरे पनि त्यसको रेकर्ड राखेर पोस्टमार्टम रिपोर्ट सहितको रेकर्ड अदालतमै पठाउने व्यवस्था थियो त्यति बेलाको कानुनमा। अहिले त मुद्दा चलेको मात्रै अदालतमा जान्छ, अरू चाहिँ प्रहरीमै त्यसको रेकर्ड रहन्छ। तर त्यति बेलाको अदालतको रेकर्ड खोज्दा सबै खोज्दा दुई दुईजना बितेको छ, कहीँ पनि रेकर्ड भेटिँदैन। उहाँहरू मारिएको, हत्या भएको भन्ने कुरा त बच्चाले आएर भनिसक्यो, उहाँको साथी उहाँभन्दा ठुलो साथीले भनिसकेको छ, रुँदै आएर भनेको छ, आत्तिनु भएको छ उहाँ, कुनै बनाएर कुरो गरेको होइन भन्ने कुरा चाहिँ छर्लङ्ग छ। त्यही दिनदेखि आमा बुवालाई उहाँले देख्न पाउनु भएको छैन। यदि अगाडि पछाडि मरेको भए जेलमा दुईवटा बच्चा जन्मिँदै दिनमा महिला र पुरुषलाई अलग अलग राखिन्छ। एउटा बच्चा गर्भवती भए पनि, पेटमा एउटा बच्चा भए पनि है गर्भमा अर्को बच्चा जन्मिने भन्ने कुरा हुँदैन कि जुम्ल्या भएपछि सँगै जन्मिनु पर्यो, त्यहाँ रिलेसनै राख्न पाइँदैन, महिला पुरुषै अलग हुन्छ, भेटै हुँदैन। त्यस्तो अवस्थामा एक एक वर्षको ग्यापमा बच्चा जन्मियो भनेर कस्तो गलत कुरा राखेको छ। उहाँको आमाको नाम सीता भनेर त्यहाँ उल्लेख गरिएको छ विवरणमा, त्यो सही हो, उहाँले सुनेको, बुवाले बोलाएको सुन्नुभएको थियो, तर बुवाको नाम लेखिएन, किनभने बुवा त्यति बेलाको राम्रो अफिसर हो, राम्रो चिनिएको मान्छे हो।
तुलसी आमा।
के अरे आमाको नाम चाहिँ तुलसी, तुलसी केसी भनेर लेखाइदिएको छ। तर त्यही मान्छे जसलाई चाहिँ आमाको नाम चाहिँ थाहा हुने, बुवाको सरकारी जागिर हो भन्ने थाहा हुने, अनि बुवाको नाम थाहा हुँदैन, बुवाको नाम गोप्य राख्न चाह्यो खोज, किन बुवाको नाम राख्ने बित्तिकै त्यति बेला धेरैले यो पक्कै पनि उहाँलाई चिन्ने मान्छे हो, उहाँ राम्रै चिनिएको मान्छे हो, त्यस कारण खोज्न चिन्न सजिलो हुन्छ, भोलि घर भेटाउला होइन, त्यो सम्पत्ति खान नपाइएला भनेर त्यो नाम गोप्य राखिएको र घटना पनि उजागर नहोस् भन्ने इन्टेन्सन त्यहाँनिर देखिन्छ, त्यो लेखाइबाट बुझिन्छ। अब त्योभन्दा पनि सबैभन्दा ठुलो रहस्य अहिलेसम्म उहाँलाई भ्रममा एसओएस नामको यति राम्रो रेपुटेड संस्था त्यहाँ बसेर धेरैको भविष्य राम्रो बनेको छ। संस्थाको उद्देश्यलाई, संस्थाका गल्ती नगर्ने मान्छेलाई हामीले कुनै पनि दोष दिन चाहन्नौँ, तर उहाँले बुवा त्यहाँभित्रको चाहिँ जुन मेन मान्छे हो उहाँलाई फादर भन्ने चलन रहेछ, बुवा भन्ने चलन रहेछ। उहाँलाई त्यस्तो बाउ समानको व्यवहार गरेको मान्छे जसले चाहिँ ग्रेस होम नामको संस्था चलाउन नसकेपछि आर्थिक सङ्कट आएपछि, आर्थिक सङ्कट आएको रहन्छ, प्रशस्त डोनेसन आएको, तर त्यो डोनेसन ग्रेस भन्ने मान्छेले खाइरहेको, कोसँग मिलेर खाइरहेको, नेपालमा नेपाल सरकारको स्वामित्वमा रहेको सार्वजनिक संस्थाको रूपमा रहेको बाल मन्दिर जुन नक्सालमा छ, नेपाल बाल सङ्गठनको अफिस जहाँ छ, त्यो बाल मन्दिरको कर्मचारीहरू जो दुईजना हुनुहुन्थ्यो त्यति बेला, उहाँहरू जसले चाहिँ त्यहाँको कर्मचारीले छुट्टै आफ्नो खोल्न पाइँदैन, एसओएसको मान्छेले पनि छुट्टै आफ्नो लुकाएर चाहिँ संस्था खोल्न पाइँदैन, तर यहाँका केही मान्छे प्रयोग गरेर र त्यहाँका मान्छेहरू मिलेर यस्तै प्रकृतिका बच्चाहरूलाई उहाँले लुकाएर राख्ने प्रयोजनको लागि, त्यहाँबाट बेच्ने प्रयोजनको लागि, किनभने बेचिएको भन्ने कुरा डक्टरको रिपोर्टमा आएको छ, डक्टरले त्यसै लेख्नु भएको छैन। त्यहाँ बिरामी भएर आएका कुटिएर पिटिएर यातना खाएर उपचार गर्न त्यहाँ ल्याइएका बच्चाले डक्टरलाई व्यक्त गरेको कुरा उहाँले रिपोर्टमा पेस गर्नुभएको छ र त्यो रिपोर्ट चाहिँ बिस्तारै बिस्तारै माथिल्लो निकायमा पुग्छ, त्यति बेलाको सङ्घ संस्थालाई नियमन गर्ने निकायमा पुग्छ र उहाँ मार्फत मन्त्रीसम्म पनि त्यो पुग्दो रहेछ। त्यति बेलाको जहाँसम्म मलाई लाग्छ रामहरि जोशी या कोही हुनुहुन्थ्यो, त्यो बोधार्थ चाहिँ मन्त्रीलाई दिएको देखिन्छ डक्टरको रिपोर्ट। र त्यसपछि नेपालमा बालबालिकाको धेरै बेचबिखन भयो, धेरै बेपत्ता पारियो, बेच्ने काम भयो, अब यसलाई रोक्नुपर्छ भन्ने आवाज उठेर उहाँहरूकै कारणले बालबालिका ऐन 2048 आएको रहेछ। हामीले यो अनुसन्धान गर्दै जाँदा पत्ता लगाएको कुरा। र अहिले त्यो भित्र चाहिँ एकदमै ठुल्ठुलो इस्युहरू छ। अब कतिपय बच्चाहरू कहाँ छन् भन्ने कुरा हामीलाई थाहा भइसक्यो, उनलाई झिकाउनु पर्ने अवस्था छ। मुख्य कुरा त उहाँको बुवा आमाको हत्यारा पत्ता लगाउनु पर्ने अवस्था छ। गृह मन्त्रालयमा हामीले उजुर गरिसकेका छौँ, गृह मन्त्रालयले अनुसन्धान गर भनेर आफ्नो मातहतका निकायहरूलाई निर्देशन दिइसकेका अवस्था छ।
र अब हामीलाई चाहिँ यहाँनिर सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा के हो त भन्दा जसलाई उहाँले बाउ समान मानेर एसओएसको मान्छे जसले चाहिँ रेस्क्यु गरेँ मैले तिमीलाई, त्योभन्दा बढी मलाई केही थाहा छैन भन्नुभयो, उहाँ नै त्यो ग्रेस होम वरदान आश्रमको सदस्य के अरे पदमा, आधिकारिक पदमा हुनुहुँदो रहेछ उहाँ, र उता उहाँको हैसियत उताको पनि देखिन्छ। अब यो कुरा उहाँले किन लुकाउनु भयो? अब यो कुरा लुकाउनुको रहस्य के हो त? बच्चाको आइडेन्टिटी किन लुकाइयो? किनभने एसओएस बालग्राममा उहाँहरूलाई बुझाउँदाखेरि ग्रेस होममा भएको डकुमेन्ट उहाँलाई अहिलेसम्म दिइएको छैन। सुरुमा उहाँले देख्नुभयो त्यो डकुमेन्ट लुकाइएको छ। अनि ग्रेस होममा राख्दाखेरि जुन कथा बनाइएको छ, यो बच्चा यसरी ल्याएको, यो फलाना यसको आमा यो यस्तो यो भनेर जुन लेखिएको छ त्यो चाहिँ सेकेन्ड्री डकुमेन्ट हो। त्यो अरू कुनै डकुमेन्टलाई आधार बनाएर त्यहाँ लेखिएको भन्ने कुरा त्यो डकुमेन्टले बोल्छ, तर अरू कुनै डकुमेन्ट खै त भन्दाखेरि उहाँले अहिले छैन भन्नुहुन्छ। त्यो किन गायब गरियो? र एसओएसमा भएको मान्छेले यसरी अवैध रूपमा जुन सञ्चालित यातना गृहको रूपमा, बच्चा बेच्ने गृहको रूपमा जुन पछि बन्दै भयो, सरकारले कारवाही गर्यो, उसलाई देश निकाला गरेको छ ग्रेस जोन हेनरीलाई, होइन? त्यो स्थितिमा त्यस्तो अवैध तरिकाले चलाएको जुन संस्था हो त्यसको आधिकारिक पदाधिकारी भएर बसेको मान्छेले म थिएँ त्यो समितिमा, मलाई चाहिँ यो कुरा यो तिमीलाई यहाँबाट ल्याएको थियो भनेर किन भन्नु भएन भन्दा यो घटनालाई झन् लुकाउन खोजियो। किन लुकाउन खोजियो भन्दा बुवा आमाको मृत्यु र उहाँको पुर्ख्यौली सम्पत्तिको रहस्य बाहिर नआओस् भन्ने इन्टेन्सन यहाँनिर देखिन्छ। र अर्को कुरा चाहिँ त्यति बेला चाहिँ के गरिएको छ भने वर्दी लगाएको प्रहरीले उहाँ ड्युटीमा जाँदा हनुमान ढोका जाने फेरि फर्काएर ल्याउने, बच्चासँगै लिएर जानुभएको छ भनेपछि त्यहाँको कार्यालय प्रमुखलाई थाहा थिएन भनेर भन्न सक्ने अवस्था छैन। कार्यालय प्रमुख समेतलाई त्यो जानकारी छ, तर मुद्दा फाँटको कर्मचारीहरू जो हुनुहुन्थ्यो प्रहरी अपराध अनुसन्धान शाखाका, उहाँहरूलाई हामीले अहिले पत्ता लगाएर भेट्दाखेरि यो घटना हामी कहाँ किन ल्याइएन, यो किन बच्चा त फेरि डेली हामी कहाँ ल्याइरहेको छ हाम्रो अफिसमा, अब हामीलाई चाहिँ जानकारी किन दिएन, मुद्दा भएपछि केही घटना भएपछि त हामी कहाँ आउनुपर्ने, मेरो टेबलमा आएको छैन भन्नुहुन्छ। उहाँहरूमध्ये कतिपय त लयर भएर अहिले काम गरिरहनु भएको छ, वकिल भएर काम गरिरहनु भएको छ, प्रहरीबाट रिटायर भएर। तर यो घटना चाहिँ एकदम लुकाउने इन्टेन्सन देखिएको हुनाले यो उजागर होस्, यसको खोजी सबैतिर होस् भन्ने कुराको हकमा गृह मन्त्रालयले पनि निर्देशन दिएर अगाडि बढिरहेको अवस्था एकातिर छ भने अब यहाँनिर महत्त्वपूर्ण कुरा चाहिँ के छ भने हामीले बुझ्दै बुझ्दै जाँदा उहाँलाई चाहिँ पहिला के गरिएछ भने बुवा आमाको मृत्युपछि रातिको समयमा प्रहरी नै आफै गएर मेरो भान्जा भान्जी भनेर आएपछि त्यहाँको मान्छेलाई शङ्का हुने भएन, सट्ट ल्याएर प्रहरीको गाडीमा हालेर लगियो। त्यो गाडी समेत हामी पत्ता लगाइसक्यौँ, गाडी चालक पनि पत्ता लगाइसक्यौँ। ती सबैलाई र त्यति बेलाको प्रहरी प्रमुखलाई पनि हामीले विपक्षी बनाएर जाहेरी फेरि पूरक जाहेरी दिइसकेको अवस्था छ। पहिला त जो मान्छेले लग्यो उसले चाहिँ आफ्नो डेरामा केही दिन राखेको हुनाले बुवाको क्वार्टर पत्ता लगाउन गाह्रो भएको हुनाले हामीले डेरा चाहिँ यो कसरी पत्ता लाग्यो भने चिडियाघरको बाँदर हेर्दै म अलिकति अगाडि गएको, त्यहाँनिर चाहिँ ठुलो ढुङ्गा धारा थियो, त्यसको घरको नजिकको घर भनेको हुनाले त्यसैलाई आधार मानेर पछ्याउँदै पछ्याउँदै जाँदा घर पत्ता लाग्यो। घर पत्ता लागेपछि मान्छे पत्ता लाग्यो, उहाँले चिन्नुभयो, मुद्दा चल्यो, उहाँ अहिले थुनामा हुनुहुन्छ। अब त्यो मान्छे चाहिँ प्रयोग मात्रै भएको भन्ने कुरा चाहिँ देखिरहेछ। त्योभन्दा ठुलो मान्छेहरू अरू छन् यो घटनाको पछाडि, किनभने हत्या हुँदाखेरि चाहिँ दुई दुईजनाको मृत्यु एकैजनाले गाह्रो छ। त्यसपछि गएर यो घटना लुकाउनलाई चाहिँ अलिकति माथिल्लो लेभलमै कुराकानी नभइकन यो घटना लुकाउन त्यति सजिलो छैन, किनभने हल्ला त भएको छ नि त, त्यो क्वार्टरमा त सबैले सुनेको छ, बच्चाले पनि थाहा पाएको छ, तेरो बाबामा बित्यो रिता भन्दै आएको छ बच्चाले भनेपछि त त्यहाँ त हल्ला भएको छ। तर घटना किन लुकाइयो, कसरी लुकाइयो भन्दा प्रहरी प्रयोग गरियो, अरूलाई भएको भए शङ्का हुन्थ्यो। अनि ल्याएर गइसकेपछि के भइदियो भन्दा उहाँ चाहिँ मामा रहन्छ। अहिले बुझ्दै जाँदा अब त्यो प्रहरी कार्यालयमा डेली ल्याउनुको अर्थ के, बच्चालाई ल्याउँदै फर्काउँदै उनीहरूलाई व्यवस्थापन गर्ने नसकेर कसरी गर्ने अब भन्ने कुरा योजना बन्दै गर्दा अनि बालगृहमा उहाँलाई लगिएको रहेछ। त्यो के अरे बाल मन्दिरमा, त्यति बेला बाल मन्दिर बाहेक अरू विकल्प थिएन। त्यहाँ लग्दाखेरि के मागिँदो रहेछ भने सरकारी डकुमेन्ट, बुवा आमाको मृत्यु भएको प्रमाण चाहियो, उहाँको आइडेन्टिटी चाहियो, त्यो माग्दो रहेछ। त्यो नल्याइकन त्यहाँ राख्न नपाइने। अनि त्यो स्थितिको अन्त्य गरेर बच्चा सप्लाई गर्न, बेच्न, लुकाउन सजिलो होस् भनेर त्यहाँकै मान्छे र अरू मान्छे मिलेर बालगृह गुप्चुमा अर्को गठन गरेको रहेछ। त्यहाँ आफ्नो छुट्टै गठन गरेपछि त त्यहाँ त कागज मागे पनि भयो, नमागे पनि भयो। कानुनले त आइडेन्टिटी खुलाएर राख्नुपर्छ भन्छ, तर के गरियो त भन्दा उहाँलाई आइडेन्टिटी लुकाएर त्यहाँ राखियो। त्यो राख्ने बेलामै योजना बनाइएको रहेछ। त्यही समितिमा भएको मान्छे जसले रेस्क्यु गर्ने बहानामा उहाँलाई लिएर एसओएसमा गएको छ, जबकि त्यहीँको मान्छे रहेछ। उहाँले अहिलेसम्म यो कुरा लुकाइदिनु भयो। अब अहिले आएर के देखियो, त्यहाँको मान्छे जहाँ राख्नुपर्ने हो, जुन सरकारी निकाय हो, जुन सरकारको संरक्षणमा सञ्चालित थियो, सहयोगमा सञ्चालित थियो, त्यहाँबाट बेपत्ता पार्ने कार्यमा त्यहीँकै कर्मचारी लाग्दो रहेछ। उनीहरूले आफ्नो प्राइभेट छुट्टै खोल्दो रहेछ। त्यहाँ आएको बच्चा अब उस्तै उस्तै बच्चालाई त्यहाँ राख्ने, अरू बच्चा बेच्न मिल्ने, बेपत्ता पार्न मिल्नेलाई त्यहाँ राख्ने रहेछन्। र त्यहाँ ल्याइसकेपछि अर्को कुरा के हुँदो रहेछ भने यो भित्र एकदम ठुलो एउटा रहस्य नेपालमाथि धेरै ठुलो षड्यन्त्र पहिलेदेखि भएको रहेछ। ग्रेस जोन हेनरी भन्ने मान्छेको बुवा पादरी रहेछन्, जो चाहिँ भारतको मद्रासबाट आएका, यहीँको कुनै एउटा चर्चमा पनि पादरी भएर बसेको। अनि उनीले चाहिँ के गर्दैछन् भने बिहान बिहान प्रे गर्ने क्रममा ध्रुव राउत भन्ने व्यक्ति जो अहिले जीवित हुनुहुन्छ, उहाँहरूसँग बसेको, अलि अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ, उनीहरूलाई बिहानै उठेर पिटेर अनि त्यो क्रिस्चियन धर्मको चाहिँ प्रे गर्न लगाइँदो रहेछ, जसले गर्दैन पिटाइ खाँदो रहेछन्। अनि जो अपाङ्ग भएका बच्चाहरू हुन्छन् उनीहरूलाई एयरपोर्ट अगाडि लगेर माग्न पठाउने, जो विदेशीहरू आउँछन् उनीहरूलाई तपाईँ हाम्रो बुवा बनिदिनुहोस्, हामीलाई डोनेसन दिनुहोस् भनेर उनीहरूलाई भिक्षा माग्न लगाउने, अनि त्यहाँ भिक्षा माग्न लगाएको पैसा उसले खाने, उनीहरूलाई चाहिँ बच्चाहरूलाई चाहिँ राम्रोसँग खाना नदिने। अनि डोनरहरू त्यति बेलाको चाहिँ धेरै रोज भन्ने एकजना हुनुहुन्थ्यो, रोज मेरी होइन, रोज मेरी भन्ने जो नेपालीसँग बिहा गर्नुभएको छ, अहिले उहाँको छोरा चाहिँ कुनै एउटा राम्रै पार्टीको नेता हुनुहुन्छ, हामी पनि सम्पर्क गर्दैछौँ। उहाँहरूसँग पनि डोनेसन मागेर लिएको डोनेसन उसले एक्लै खाँदो रहेछ, बच्चालाई दिँदो रहेछ। त्यसपछि गएर चाहिँ यो धेरै यस्तो खालको चाहिँ के छ त भन्दाखेरि एउटा चाहिँ क्रिस्चियनिटीको प्रचारक रहेछ उहाँहरू, र खास गरिकन त्यस्तो बालगृह सञ्चालन गरेर बच्चाहरूलाई भित्रभित्र क्रिस्चियन बनाउने र यातना दिने, र उहाँले के गर्ने भन्दा त्यो बच्चाहरूलाई बिक्री गर्ने। त्यहाँ चाहिँ डक्टरको रिपोर्ट हेर्दाखेरि र ध्रुव जो प्रत्यक्ष साक्षी हुनुहुन्छ त्यहाँ बस्नु भएको, त्यति बेला 10 वर्षको उहाँको उमेर थियो, ध्रुव राउतको कुरा र डक्टरको सबै कुराहरू हेर्दाखेरि त्यहाँ चाहिँ बच्चा बच्चीलाई अवैध धन्दामा लगाउने पनि काम हुँदो रहेछ, पहिलो कुरा। अनि त्यो चाहिँ तपाईँको यौन धन्दामा लगाउने, अनि दोस्रो कुरा ठुला बच्चाहरूलाई, अनि त्योभन्दा सानो सालनाल सहितको आएको बच्चालाई बेचिएको पनि रहेछ, हामीसँग नाम लिस्ट पनि छ। अनि त्यो कति कुन कुन बच्चा कहाँ कहाँ बेचियो भन्ने पनि हामीसँग आइसकेको छ डाटा। त्यसको हामी छुट्टै प्रक्रियामा छौँ, छुट्टै त्यसको खोजी गरौँला। एउटा न्यायको हिसाबले त्यो बच्चाहरूले पनि आफ्नो पुर्ख्यौली थलो आफ्नो बाबाआमा चिन्न पाउनुपर्छ, जान्न पाउनुपर्छ, उहाँहरू पनि आफ्नो चाहिँ पहिचान चाहिँ कायम गर्न पाउनुपर्छ। किनभने उहाँहरूलाई कहाँबाट ल्यायो भने उहाँहरूलाई पनि उहाँहरूको जस्तै अवस्था रहेछ। कतिपयको कतिपय ठुलो बच्चाहरूलाई चाहिँ मर्न बाध्य बनाएको छ, सुसाइड गरेको छ। र अहिलेको अवस्थामा यो स्थिति एकदम त्यो खोतल्दै जाँदाखेरि एकदम विकराल रूप त्यति बेला रहेछ। र त्यति बेलाको चाहिँ पदमा रहेका व्यक्तिहरूले किन खोजी गरेनन्? पदमा भएको मान्छे, जिम्मेवार पदमा भएको मान्छेले आफ्नो संस्थामा राख्नुपर्ने बच्चालाई त्यहाँ किन पठाइयो? आफ्नो संस्था हुँदाहुँदै किन छुट्टै लुकेर संस्था अर्को खोल्नु पर्यो? यो सबै कुराहरूको चाहिँ खोजी हुनुपर्छ र ती दोषीहरूलाई पनि कारवाही कानुनको कटघरमा ल्याउनुपर्छ भन्ने हाम्रो माग छ। अब अर्को कुरा चाहिँ यहाँ एकजना व्यक्तित्व हुनुहुन्छ जो यति इमान्दार, नेपाल प्रहरीमा यति असल मान्छेहरू पनि हुनुहुन्छ भन्ने कुराको उदाहरण। अब यही घटनासँग सम्बन्धित घटनालाई हेर्दाखेरि जो चाहिँ जिम्मेवार पदमा हुनुहुन्थ्यो केही व्यक्ति जो माथि हामीलाई शङ्का छ, हामीले जारी दिइसकेका छौँ र उहाँ आधिकारिक जिम्मेवार व्यक्ति हो, उहाँकोमा ल्याउँदै फर्काउँदै किन गरियो भन्ने कुराको जवाफ उहाँले दिनुहोला। उहाँहरूको सम्पत्तिको स्थिति हेर्दाखेरि 48 सालमा उहाँहरूको घटना घट्नुभन्दा अगाडि उहाँको आर्थिक अवस्था एउटा छ, एकदम दयनीय छ अवस्था, तर त्यसको लगत्तै उहाँहरूको आर्थिक अवस्था यस्तो छ, यति ठुल्ठुला काठमाडौँमा चाहिँ दरबार जस्ता घरहरू छन्, उहाँको एउटा होइन दुईवटा होइन, पाँच छवटा घर, एउटा सामान्य पदमा रहेको मान्छेको त्यत्रा सम्पत्तिहरू कहाँबाट आयो? यो पनि हाम्रो खोजीको विषय छ र उहाँहरूको बुवा आमाको सम्पत्ति यो कसको नाममा गएको छ त्यो पनि हामी खोजी गर्ने क्रममा छौँ। र 81 जुन आर्थिक हैसियतमा परिवर्तन आएको छ यसले पनि त्यस्ता धेरै घटनाहरू भएका छन् र उहाँको घरमा जसलाई उहाँलाई बेपत्ता पार्ने कार्यमा संलग्न भएको मुख्य भूमिका खेल्ने व्यक्तिको रूपमा हामीले जुन जारी दिएका छौँ, उहाँको घरमा एकजना महिला कामदारको रूपमा बसेको र मारिएको, मरेको, बाहिर हल्ला चाहिँ सुसाइड गरेको भन्ने फैलाइए पनि त्यो घटना उहाँहरूको घटनाको बारेमा उहाँ जानकार भएको हुनाले उहाँलाई मारेको भन्ने कुराहरू पनि हाम्रो सूचनामा आएको छ। अब थप अनुसन्धानले देखाउला। र उहाँ मिनप्रसाद सिगदेल यस्तो इमान्दार प्रहरी जो हनुमान ढोकामा त्यति बेला कार्यरत हुनुहुन्थ्यो, हामीलाई 48 सालमा जब उसले चाहिँ उहाँलाई बेपत्ता पार्ने नक्कली मामाले के भन्यो भन्दाखेरि पहिला त म प्रहरीमै थिएन भनेर भन्यो। जब ऊ प्रहरीमा भएको प्रमाण भेटियो त्यसपछि त अनि बोल्न बाध्य भयो, हो म प्रहरीमा चाहिँ थिएँ तर म यहाँ काठमाडौँमा थिएन, म पश्चिमतिर थिएँ, बझाङतिर थिएँ भन्नुभयो। अनि अब बझाङतिर चाहिँ दरबन्दी उता देखिन्छ, काजमा यता आएको भन्ने कुरा खुलिसक्यो। अब यहाँ सँगै काम गरेको मान्छे भेटिदिए कति राम्रो हुन्थ्यो, आइडी साइडी भएको सबै त्योसँग ड्युटी गरेको भनेर व्यापक खोज्दाखेरि हामीले लास्टमा उहाँ भेटिनु भयो। उहाँ भेटेपछि अरू थुप्रै भेटिनु भयो र उहाँहरूलाई सबै याद रहेछ यो बच्चा ल्याएको। अनि उहाँहरूले आफ्नो साथीको बच्चा भान्जा भान्जी भनेपछि त माया गरेर बिस्कुट खान दिएको, चिया खान दिएको, उहाँहरूले त्यो बच्चालाई सबै चिन्ने मान्छेहरू भेटिनु भयो। अब त्यो मान्छेले अब के जवाब दिनुपर्छ भने म काठमाडौँमा थिएन, पश्चिममा थिएँ भनेर उसले भन्दै आएको छ। अहिले पनि म काठमाडौँमै थिएन, तर सँगै ड्युटी गर्ने मान्छे जीवित हुनुहुन्छ। धन्न हाम्रो भाग्यले उहाँ भेट्नुभयो। उहाँसँग अझ प्रहरीको आइडी पनि छ, सबै छ। ड्युटी गर्न जाँदाखेरि उहाँहरूले थुनुवालाई अदालतसम्म लिएर ल्याउने कामहरू बढी गर्नुहुँदो रहेछ। अनि अदालतले आदेश दिएको थुनुवालाई थुन भनेर जेलसम्म छोड्न जाँदो हुँदो रहेछ। त्यही गाडी प्रयोग गरेको ड्राइभरको नाम हामीले पत्ता लगाइसक्यौँ, उहाँको सम्पर्कमा हामी जाँदैछौँ। अब उहाँ चाहिँ लाजवाब हुनुहुन्छ। पहिला म प्रहरी होइन भन्ने, त्यसपछि गएर चाहिँ प्रहरी त हुँ तर म अन्तै मेरो दरबन्दी थियो, म उतै थिएँ भन्ने, पछि काजमा चाहिँ यहाँ खटिएको, उहाँसँग सँगै ड्युटी गरेको, उहाँ लगायत अरू पनि हुनुहुन्छ, उहाँहरू पनि बोलिरहनु भएको छ। उहाँहरूले बोलेको भोइस रेकर्डदेखि लिएर सबै प्रमाणहरू हामीले कलेक्सन गरिसकेका छौँ। अब यो स्थितिमा उहाँले किन झुटा बोल्नुभयो भन्ने कुरा एउटा, र त्यति बेलाको जिम्मेवार पदमा बस्नेले प्रत्येक दिन बच्चा त्यहाँ बोलाउँदै फेरि फर्काउँदै किन गर्यो भन्दा व्यवस्थापन गर्नको लागि रहेछ। अब यो कुरा पोल खोलिसकेपछि हामी सबैलाई विपक्षी बनाएर त्यति बेलाको वरदान आश्रम, जसलाई चाहिँ ग्रेस होम पनि भनियो होइन, त्यो विदेशी र स्वदेशी मर्ज भएर बनाएको छ। त्यसमा केही विदेशी छन्, केही स्वदेशी पनि छन्। पहिला विदेशीले मात्रै चलाइरहेको रहेछ, यहाँ चाहिँ टिचर बनेर आएको तर धर्म प्रचारक भएर आएको रहेछ। उसले धेरै मान्छेहरू यस्तो मान्छेहरूलाई चाहिँ बेचेको भन्ने कुरा त ठ्याक्कै यो मर्नुभन्दा अगाडि, सुसाइड गर्नुभन्दा अगाडि जुन घाइते भएको जसले डक्टर चाहिँ निलम अधिकारी हुनुहुन्थ्यो, यति राम्रो डक्टर, उहाँले यति यति ठुलो पेज, यति धेरै चाहिँ रिपोर्ट लेखेर त्यति बेला नेपाल सरकारको ध्यान आकर्षण गराउनु भएको रहेछ। त्यसपछि धेरै बच्चाहरूको ज्यान जोग्यो। यदि उहाँले यो रिपोर्ट बच्चा घाइते भएर पाटन हस्पिटलमा नलगेको भए उहाँहरू आज जीवित हुनुहुन्थेन, किनभने त्यहाँभित्रको 22 जना मध्ये धेरैजनाको अत्तो पत्तो छैन र त्यहीँ बस्ने बच्चाले भनिरहनु भएको छ, अहिले त ठुलो हुनुभयो नि त, हाम्रै अगाडि सुसाइड गर्न बाध्य बनाइएको, हाम्रै अगाडि हेरेसमेन्ट हुन्थ्यो र डक्टरलाई पनि भन्नुभएको रहेछ पीडितले, मलाई यस्तो यस्तो हुन्थ्यो के गर्ने भनेर। अनि उहाँलाई त्यो देखेपछि, ग्रेसलाई देखेपछि डराएर चिच्याएर रोएको पनि रहेछ घटनाहरू, उसलाई देख्ने बित्तिकै तर्सिने। अनि त्यसपछि त्यति बेला डक्टरले के गर्नुभएछ भने चलाकी सिभिलमा प्रहरीहरू राखेर अनि आफू अन्त लुकेर उसले ग्रेस आउँछ कि आउँदैन के गर्दो रहेछ भन्दाखेरि उसले एकजना अर्को ममता भन्ने चाहिँ त्यही काम गर्ने एकजनालाई, आर्थिक हिसाब किताब हेर्ने एकजना बहिनीलाई बुझ्न पठाउँदो रहेछ। अनि आफू आएर कोही नभएको बेलामा त्यो बच्चालाई लगेर बाहिर गएर टर्चर दिएछ, मैले टर्चर दिएको थिएँ नभन्नु है भनेर। अनि त्यो सबै कुराहरू यहाँ रिपोर्टमा आएको छ। त्यो ममता भन्ने चाहिँ मारिएको छ, सीता पनि यहाँ चाहिँ मारिएको भन्ने देखिन्छ, बेपत्ता पारिएको मर्नेको लिस्टमा। अब उहाँको दिदीको नाम पनि सीता देखिरहेको छ। त्यसकारण चाहिँ के छ भने यो बेपत्ता घरमा लगेको मान्छेलाई कसरी ल्याइयो, किन ल्याइयो? पुर्खौली घर हुँदाहुँदै कसरी पनि बेपत्ता पार्न पाइँदैन। प्रहरीले आफ्नो वर्दीमा त त्यस्तो काम गर्नै पाइँदैन। सरकारी बालगृहमा वा आधिकारिक बालगृहमा लगेर पत्रसहित बुझाउनु पर्ने हुन्छ। खै त्यो चिज, त्यो मान्छे त पत्ता लागिसक्यो। अब मुख्य कुरा जवाफ भनेको त्यति बेलाको प्रहरी प्रमुख जो हुनुहुन्थ्यो उहाँको आर्थिक हैसियत हेर्दा उहाँहरू अहिले चाहिँ सामाजिक सञ्जालमा पनि काहीँ हुनुहुन्न, हामीले खोजिरहेको थाहा छ, उहाँको हामी घरमा गएका छौँ, घन्टी बजाएको छौँ, तर उहाँ सम्पर्कमा आउन चाहनुहुन्न। उहाँले प्रयोग गरेको वाट्सएप उपेन्द्रकान्त अर्याल जो चाहिँ पहिलाको प्रहरी महानिरीक्षक हुनुहुन्थ्यो उहाँले दिनुभएको छ उहाँको नम्बर। बाहरवाला कतिपय एसपीहरूले चाहिँ कन्ट्याक्ट गरिरहनु भएको छ, तर उहाँ चाहिँ आफूले प्रयोग गरेको नम्बर पनि अरूलाई उठाउनु लगाएर म होइन, यो नम्बर पहिला उहाँको थियो, अहिले अर्कैको भइसक्यो भनेर ढाँट्नु भएको छ। तर त्यही नम्बरमा चाहिँ अरूसँग उहाँले कुरा गरिरहनु भएको छ। अब यो थप कुराहरू खुल्दै जाला र मुख्य कुरा तपाईँ हामी कसैलाई पनि यो घटनाहरू आइ नलागोस्, कोही पनि अरू पनि भिक्टिम नहुनु र यो घटनाभित्रका जोडिएका जति पनि पीडितहरू छन् तिनीहरू सबैले न्याय पाउनुपर्छ र यो आवाज चाहिँ सबैसम्म पुग्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। र अब अहिले चाहिँ हामीलाई बोल्ने मान्छे त्यति बेला भेटाउन, 48 सालको घटनामा मान्छे भेटाउन धेरै गाह्रो भयो, धेरै दुःख गर्नु पर्यो, तर सँगै ड्युटी गरेको मान्छे उहाँ भेटिनु भएको छ। उहाँले पनि त्यो मान्छे जसले चाहिँ मैले बच्चा, उहाँले बच्चा ल्याएको त उहाँले त देखिरहनु भएको छ नि, आफ्नो मामा भनेको त सँगै सँगै कति दिनसम्म सँगै हिँडिरहनु भएको छ, आइरहनु भएको छ, उहाँको फोटो भिडियो उहाँलाई भेटाउने बित्तिकै फलफुल लिएर भेट्न जाँदा उहाँ चाहिँ फेसबुक सेसबुक सबै हाइड गर्न लगाउनु भयो, गायब हुनुभयो। उहाँको आफ्नै मान्छेलाई चाहिँ भनेर भेट्न जाँदा पनि उहाँ भेट्न चाहनु भएन। एक्कासी मुद्दा परिसकेपछि समातिसकेपछि बल्ल अनि कुरा अगाडि बढ्यो। अब मुख्य कुरा भनेको जो मान्छे चाहिँ प्रहरीमा हुँदाहुँदै म प्रहरीमा थिएन भन्ने पहिला, पछि चाहिँ म पश्चिममा थिएँ भन्ने, अब हनुमान ढोकामै कार्यरत रहेको भन्ने कुरा चाहिँ उहाँले पनि जीवित साक्षी हुनुहुन्छ। उहाँसँग प्रहरीको आइडी पनि छ अनि उहाँसँगै सँगै ड्युटी गर्ने अरू पनि थुप्रै हुनुहुन्छ, उहाँहरूले पनि बोल्न तयार हुनुहुन्छ, उहाँहरूले हामीलाई सहयोग गरिरहनु भएको छ। र अब यो स्थिति र अवस्थामा केस एकदमै गम्भीर भएर गएको छ। अब बुवा आमाको हत्याको केस पनि छानबिन हुनु पर्यो, यो सबैतिरबाट आवाज उठ्नु पर्यो, सबैले साथ दिनु पर्यो र त्यो हत्याको रहस्य, उहाँको घर कहाँ हो, पुर्खौली घर के, यो खुल्नु पर्यो। यसरी लुकाउन पाइँदैन। प्रहरीमा भएको मान्छेले वर्दीसहित बच्चालाई लिएर आएको छ भने उसले जवाफ दिनुपर्छ बुवा आमाको अवस्था के छ, नत्र भने त्यो घर कसरी देख्यो, फुपूसँग गएर होइन त्यहाँ चाहिँ राति किन लगियो, रातभरि त्यहाँ बसिएको छ, त्यो घर बताउनलाई त गाह्रो छैन नि त। तर पनि उहाँले बताउनु भएन भने हामी पत्ता लगाउँछौँ, मालपोतको रेकर्डहरू हेर्दैछौँ, उहाँको त्यति बेला श्रीमान श्रीमतीसँगै मरिसकेको बितिसकेको घटना मृत्यु दर्ताबाट पनि देखिन सक्छ। जग्गा नामसारी गर्दा त मृत्यु दर्ता नभइकन त नामसारी हुँदैन। अनि त्यो सबै फाइलहरू भेटिएपछि त्यो कुराहरू पनि उजागर होला। तर अब अहिलेको मुख्य अवस्था भनेको चाहिँ बुवा आमाको हत्याको रहस्य बाहिर आउनुपर्छ, त्यसमा सरकारले पनि छानबिन गर्नुपर्छ। जुन आज किटानी जाहेरी परेको छ, बालवाला प्रहरी सङ्घ संस्थाका मान्छे त्यति बेला ती सबैलाई कारवाही हुनुपर्छ र यो चौतर्फी यसको चाहिँ दबाब सिर्जना हुनुपर्छ भन्ने हाम्रो माग हो। र अब जो व्यक्तिले म हनुमान ढोकामा कार्यरत थिएन भनिरहनु भएको छ, हुनुहुन्थ्यो कि हुनुहुन्थेन भन्ने कुराको जवाब एकजना एकदमै चाहिँ म त एकदमै मान्ने मान्छु, किनभने यस्तो कुरामा आएर बोल्दैन मान्छे, डराउने हिचकिचाउने धेरै देखियो। तर उहाँ मात्रै यस्तो इमान्दार प्रहरी हुनुहुँदो रहेछ, एकै ठाउँमा यति लामो समय उहाँ बस्नु भएको छ, उहाँलाई कसैले पनि हटाउन सकेको छैन। ठुल्ठुलो केसमा ठुल्ठुलो चाहिँ अफरहरू आउँदाखेरि उहाँले लतारिदिनु भयो। उहाँको आज एउटा पनि घर जोड्न सक्नु भएको छैन काठमाडौँमा, तर उहाँसँगका उहाँकै हैसियतका मान्छेको 4-4 5वटा घर छ, तर उहाँलाई सबै थाहा छ त्यो कसरी जोडेको, हामीलाई भन्नुहुन्छ अनौपचारिक कुरा गर्दा। त्यसकारण चाहिँ यस्ता ठुल्ठुला घटनाहरू उजागर हुनुपर्छ र लुकाइएका दबाइएका घटनाहरू अगाडि आयो भने के हुन्छ त भन्दा पीडितले पनि न्याय पाउँछ र अबदेखि यस्तो गर्नु हुँदो रहेछ, सत्ताको शक्तिको दुरुपयोग गर्यो भने एक न एक दिन चाहिँ हामी जवाबदेही हुनुपर्छ भन्ने कुराको सन्देश पनि जान्छ जस्तो मलाई लाग्छ र जानुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
धन्यवाद सर। यहाँहरूले थाहा पाइसक्नुभयो होइन हाम्रो रिताजी के कारणले आज यहाँ हुनुहुन्छ भनेर। र रिताजीको जुन समस्या छ, जति पनि यो क्यामेराले खिचिराख्नु भएको छ र क्यामेरा पछाडि जति पनि हाम्रो पत्रकार साथीहरू उपस्थित हुनुहुन्छ उहाँहरूको थ्रुबाट तपाईँहरूलाई सकेको सहयोग त गर्नु नै हुनेछ। अझ थप यो विषयमा जानकारी दिनको लागि जो चाहिँ पत्रकार साथीहरूलाई चाहिँ अझ मसला के रहेछ त, खास समस्या या खास कुरा के हो भनेर अझै थप जानकारी दिनको लागि चाहिँ हामीसँग हुनुहुन्छ साक्षी, जो चाहिँ जसले चाहिँ प्रत्यक्ष देख्नु भएको छ। अघि हाम्रो के अरे सल्लाहकार मिन प्रसाद के सरी अघि चाहिँ हाम्रो कानुनी रूपमा सल्लाहकार राजेन्द्र शर्माज्यूले पनि भनिसक्नु भएको छ यो कुरामा होइन, उहाँ कस्तो खालको व्यक्ति हो भनेर। र यो विषयमा अझै छर्लङ्ग पार्नको लागि म स्टेजमा बोलाउन चाहन्छु जो चाहिँ अवकाश प्राप्त पनि हुनुहुन्छ मिन प्रसाद सिग्देल, उहाँबाट पनि हामी यो विषयमा थप जानकारी लिनेछौँ।
नमस्कार सबैलाई, म मिन प्रसाद सिग्देल। म हनुमान ढोकामा कार्यरत रहँदा र त्यो बच्चाहरू लिएर आउँदा र मैले उहाँ भाइहरूसँग सोधेँ किन ल्याएको यताउति भन्दाखेरि मेरो आफ्नो भान्जी हो, यस्तो हो, सबै कुरो भन्दै आएको। र पछि हामी चिया खान जाँदा किन छोडेर हिँड्यौ, के गर्यौ भन्दा सबै कुराहरू बताउँदा अब यस्तै हो दाइ, यस्तै हो भाइ भनेर भन्थे। अब पछि धेरै लामो समय हामी त्यहाँ भेट भएन। अब त्यो पछि कता कता लाग्नुभयो। अहिले यतिखेर दुई चार धेरै वर्षपछि त्यो पत्ता लगाउँदै जाँदा उहाँहरू हाम्रो एउटा क्यान्टिनमा श्याम फयाल भन्नेको परिवारले झन् राम्रो चिन्नु भएको थियो होइन। उहाँबाट खबर हुँदै गयो। साथीहरूले भने लामो समय हनुमान ढोका बसेको फलानु हो, उहाँसँग सोधौँ भनेपछि अब फोटो हेर्दा प्रत्यक्ष सँगै हिँडेको मान्छे, सँगै खाएको, सँगै बसेको चिनियो। अब उहाँले किन त्यो फटाएको कुरो गर्नुभयो त्यो कुरोमा हामी केही पनि भन्न सक्ने पक्षमा छैनौँ र अन्य कुरो थाहा भएको त्यति म भएको त्यति हो। उहाँले किन लिएर हिँड्नुभयो, के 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 गर्नुभयो अरू कुरो भएन। बच्चाहरू दुइटा चाहिँ हनुमान ढोका लिएर आएर सँगसँगै हामीसँग काम गरेर हिँड्या हो उहाँ। त्योभन्दा अरू लामो कुरो मैले थाहा पाएको छैन। अब अहिले भित्र रहनु भएको छ, के छ त्यो कुरो भन्दा त्यतिखेर केही भएको कुराहरू भए उहाँले बताइदिनु भएको भए आफू राम्रो दृष्टिकोण हुने थियो। उहाँले किन बताउनु भएन, के को लागि छिपाउनु भयो, अन्य कुरो चाहिँ मलाई थाहा भएन। मैले यति भन्दैछु।